नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो कोलिजनको क्लासमा। सो पहिला सुरुमा अब अलिकति कोलिजनको टाइप्सहरूबाट सुरुवात गरौँ हैन। सो कोलिजन भनेको के हो है? सो कोलिजन भनेको चाहिँ mutual interaction between the particles हो है। पार्टिकल्सहरू बिचमा चाहिँ यदि म्युचुअल इन्टरेक्सन भयो भने त्यो केसलाई हामीले कोलिजन भनेर मान्न मिल्छ। तर कतिखेर हैन, के कन्डिसनमा चाहिँ कोलिजन हुन्छ त हैन, के कन्डिसनमा हुन्छ भन्दाखेरि जब उनीहरूको मोमेन्टम र काइनेटिक एनर्जी चाहिँ के छ, चेन्ज भइरहेको छ हैन। यतिखेर हामीले यसलाई के भन्छौँ भन्दाखेरि कोलिजन भन्छौँ। सो एउटा कुरा हामीले एकदम इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा के भन्दाखेरि यतिखेर चाहिँ हामीले लज अफ मोसनमा पढेको कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने टपिक एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। कोलिजनमा चाहिँ हामीले यो टपिक चाहिँ हामीले छुट्टै नै नहुने टपिक हो हैन। सो अब यहाँ सबैभन्दा इम्पोर्टेन्टली यो मोमेन्टम चाहिँ सधैँ कन्जर्भ हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। सो मोमेन्टम चाहिँ through out the motion conserve हुन्छ भनेर चाहिँ कोलिजनले भनिरहेको हुन्छ। सो यो थ्रु आउट the motion हैन, THROUGHT, throughout the motion, throughout the motion भन्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ हैन, जस्तो हामीसँग कुनै एउटा यहाँ एउटा यो बल छ हैन, यो अर्को बल छ हामीसँग, यो दुईवटा बल आफ्नो स्पिडमा हिँडिरहेको छ, यिनीहरू एक आपसमा ठोकिन्छन्, ठोकिँदाखेरि एउटा केही न केही डिफर्मेसन हुन्छ होला, त्यो हामीले अब नदेखिन पनि सक्छ रियल लाइफमा। अनि त्यस पछाडि के छ, यिनीहरू आफ्नो बाटो यसरी लागेको छ। थ्रु आउट the motion भन्नुको अर्थ चाहिँ यतिखेर पनि मोमेन्टम एउटै छ, यतिखेर पनि एउटै छ, र यतिखेर पनि एउटै छ। यो इन्टायर मोसनको बेलामा जतिखेरै होस्, चाहे त्यो ठोकिरहेको बेलामा होस्, चाहे त्यो ठोकेर छुट्टिसकेको बेलामा होस्, चाहे त्यो तिनीहरू ठोकिन ठोकिन आँटेको बेलामा होस्, यिनीहरू यो तिनटै प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि मोमेन्टम चाहिँ इन्टायरली कन्जर्भ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो त्यसै गरी अब हामीले यहाँ एउटा कोलिजनको मैले डायग्राम पनि राखेको छु। सो अब यो कोलिजनको टाइप्सहरूमा हामी पक्कै पढ्नेछौँ यो कुरा। अनि जे होस् अहिलेको लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एउटा बल हामीले बेसिकली यतिखेर कन्सिडर गरेर आउँछौँ, यहाँ ठोकिन्छ, ठोकेपछि अनि यिनीहरू चाहिँ यसरी कोलाइड भइरहेको छन् होइन। यिनीहरूको मोसनको चाहिँ फरक फरक टाइपहरूमा चाहिँ यिनीहरू अगाडि बढिरहेका हुन्छन्। अब टाइप्स अफ कोलिजनकै अन्तर्गत भएर होइन, so let's talk about elastic collision. So elastic collision भनेको कस्तो खालको कोलिजन? सो इलास्टिक कोलिजन भनेको जहाँ काइनेटिक एनर्जी कन्जर्भ भइरहेको छ होइन, मोमेन्टम त कन्जर्भ भइ नै हाल्छ होइन, तर मोमेन्टम सँगसँगै के छ भन्दाखेरि काइनेटिक एनर्जी पनि यदि कन्जर्भ भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इलास्टिक कोलिजन भन्छौँ। र त्यस्तैमा इनलास्टिक कोलिजन भनेर भन्छ है। सो इनलास्टिक कोलिजन भनेको के हो त भन्दाखेरि काइनेटिक एनर्जी चाहिँ धेरै कन्जर्भ हुँदैन है, काइनेटिक एनर्जी चाहिँ धेरै के हुन्छ, कन्जर्भ हुँदैन। यो काइनेटिक एनर्जी किन कन्जर्भ हुँदैन भन्ने कुरा पनि हामी लेसनमा पक्कै चर्चा गर्नेछौँ है, पक्कै चर्चा गर्नेछौँ। सो अब इलास्टिकभित्र, अब इनलास्टिकभित्र नि पर्फेक्टली इनलास्टिक कोलिजन छ होइन, पर्फेक्टली इनलास्टिक कोलिजन छ। सो पर्फेक्टली इनलास्टिक कोलिजन भनेको के हो त भन्दाखेरि चाहिँ if the entire kinetic energy of the body is converted into another form of energy after collision, it is said to be perfectly inelastic collision. So inelastic collision भन्ने बित्तिकै हामीले याद गर्नुपर्ने कुरा के हो, kinetic energy is not conserved होइन, is not conserved, is not conserved. अब यही काइनेटिक एनर्जी चाहिँ यदि सबै इन्टायरली यो काइनेटिक एनर्जी चाहिँ अरू कुनै फर्ममा गएर ट्रान्सफर यदि भइदियो भने, अरू कुनै फर्ममा यदि यो चाहिँ कन्भर्ट भइदियो भने त्यसलाई हामीले के भन्छौँ, पर्फेक्टली इनलास्टिक कोलिजन भन्छौँ है। सो के हुन्छ, kinetic energy, entire kinetic energy के हुनु पर्छ भन्दाखेरि कन्भर्ट हुनु पर्यो भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। र त्यस्तैमा अर्को एउटा कोलिजनको इक्जाम्पल भनेको एउटा हेड अन कोलिजन भन्ने हुन्छ होइन। सो हेड अन कोलिजन भन्ने हुन्छ। सो हेड अन कोलिजन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि पार्टिकल्सहरू if they move in a same straight line before and after collision होइन, भनेपछि हाम्रो अब कोलिजन हुनुभन्दा अगाडि पनि र कोलिजन भइसकेपछि जुन यिनीहरू अरू अरू आफ्नो बाटोमा हिँड्छन्, यतिखेर एउटा स्ट्रेट लाइनमा यिनीहरू यदि हिँडिरहेका छन् भने त्यतिखेर हामीले त्यसलाई के भन्छौँ, हेड अन कोलिजन भन्छौँ। त्यतिखेर हामी यसलाई हेड अन कोलिजन भन्छौँ। र त्यस्तैमा अर्को इक्जाम्पल आयो, अर्को एउटा कोलिजनको टाइपमा कुरा गर्नु पर्दाखेरि चाहिँ we have oblique collision होइन। सो अब्लिक कोलिजन भनेको के हो त भनेर भन्नु होला। अब्लिक कोलिजन भनेको चाहिँ पार्टिकल्सहरू यदि स्ट्रेट लाइनमा छैनन् भने त्यसलाई हामीले के भन्छौँ, अब्लिक कोलिजन भन्छौँ। फर इक्जाम्पल अब यो एउटा बल यहाँ आउँछ, यहाँ अर्को बल छ, यिनीहरूको चाहिँ यो कोलाइड हुने बेलामा चाहिँ यसको यो सर्फेसले यसलाई ठोकाइरहेको छ, त्यतिखेर यो पनि एउटा के हो, अब्लिक कोलिजनको इक्जाम्पल भयो। अथवा यिनीहरू चाहिँ सुरुमा चाहिँ अब एउटै लाइनमा छन् तर पछि गएर चाहिँ यिनीहरू यसरी स्ट्राइक भयो, यसरी यसरी गइरहेछन् होइन, यसरी गइरहेछन्, यिनीहरू के भयो त, एउटै स्ट्रेट लाइनमा त भएन नि तिनीहरू। सो यस्तो खालको कोलिजन हामीले के भन्छौँ भन्दाखेरि चाहिँ अब्लिक कोलिजन भन्छौँ, अब्लिक कोलिजन भन्छौँ।